जसले निर्वाचनमा भाग लिएको जस्तो देखिन्छ। तर ख्याल गऱ्यौँ हामीले भने यसले हाम्रो इतिहासलाई डिसमिस गर्छ, यसले हाम्रो सङ्घर्षका दिनहरूलाई डिसमिस गर्छ। यसले गणेशमान मान्दैन, यसले बीपी कोइराला मान्दैन, यसले 46 सालको आन्दोलन मान्दैन, यसले 62 सालको आन्दोलन मान्दैन, यसले हाम्रो सङ्घर्षको उपहास गर्छ, यसले विधि मान्दैन, प्रक्रिया मान्दैन, म जादुगर हुँ भनेर आउँछ। यो पनि लोक रिजाइको यो राजनीति पनि यसले पनि संविधानमाथि लगातार प्रहार गरिरहेको छ। तर संविधानमाथिको प्रहारहरू छ भनेर यसको विवेचना गर्ने, यसलाई टुलटुल हेरेर बस्ने वा यसलाई चिनेर चिर्ने पनि हो। यसलाई चिनेर चिर्ने हो। चिर्नको लागि अवरोध कसले पुर्याइरहेको छ? आज चर्चा भइसकेको छ, अवरोध हाम्रो मनले पुर्याइरहेको छ। हामी कता कता अकर्मण्य भएका छौँ, कता कता हामी हारिरहेका छौँ, कता कता हामी डराइरहेका छौँ, जुन डरलाई हामीले फाल्नुपर्नेछ। हामीसँग आज संविधान छ, हामीले बनेको व्यवस्था छ, हामीसँग आज धेरै अनुकूलता पनि छ।